ठुस्स परेर बस्या नि। त्यो बहिनीलाई के गरेको त्यस्तो?
के गरेँ र मैले?
अझ के गरेर जानी जानी बुझ बुझाउँदाखेरि हानिदिन्छु अहिले। त्यो सुरुवाल के तान्या त्यो माथि माथि, लाज लाग्दैन?
कहाँ ताने हुनु नि, माथि सरेर झन् तल तानेर छोपिदिएको मैले सालीको।
मैले देखिनँ के रे, नाटक पनि कति गर्न आएको के?
के नाटक गरेर मैले बुढी त किन नहुने आरोप लाउँछिस्?
मेरो बहिनी तिम्रो साली, अनि त्यो सुतिरहेको बेलामा के गरे त्यस्तो?
के गरेछ र यस्तो यस्तो माथि सरेछ, यस्तो तल छोपिदिएको झन् मैले सालीको।
तिमीले नाटक नगर बुढो, मेरो आँखाले मैले देखाएको छु त्यो सुरुवाल ल माथि पुऱ्याएका। म नगएको भए तिमीले के गर्थ्यौ ल भन त? होइन, म माथि सौता हाल्न खोजेको।
थुक्का तेरो बुद्धि त यति राम्री फुल जति बुढी घर हुँदा हुँदै त्यो साली के त हुन त राम्री कहाँ छ र? म त्यसरी नराम्रो काम बुद्धिमा लाग्छु।
तिमी धेरै
तेरो बुद्धि चाहिँ किराले खाएछ
मेरो बुद्धि होइन के, म दुई जुकी भएको मौका छोपेर मेरो बहिनीलाई पनि तिमीले बिहा गर्न खोज्या होला के, होइन? हो यस्तो बानीले गर्दा त बुढो पनि भन्न मन लाग्दैन हौ मलाई त, बेहोरा गतिलो हुनु पर्यो नि होइन? राम्रो केटी देख्नै हुँदैन।
होइन। तैँले मलाई बिहा गर्दाखेरि शङ्का गरेको गरेको कहिले कोसँग शङ्का गर्छस्, कहिले कोसँग शङ्का गर्छस्, कहिले सालीसँग शङ्का गर्छस्। अनि तेरो बुद्धि के भयो? ल्याउने भए म अस्ति ल्याउँथेँ नि। अब यो उमेरमा आएर साली ल्याउने अरू ल्याउने म गरौँला? यो एउटा हाम्रो घर आएर बसेको साली संरक्षण गर्ने दायित्व हाम्रो हो। मैले अब के ओढ्नी ओढाइदिएँ त्यति गरेर यसो ओढ्नी ओढाइदिए मात्रै हो, अरू केही गरेको छैन।
ओढ्नी ओढाउँदाको र कपडा माथि तान्दा कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ क्या, मैले सर्लङ्ग देखेको छु। तिम्रो बानीबाट मैले सबै थाहा भइसक्यो क्या मलाई, कि मलाई मनै नपरेको भए किन राख्छौ त नि, मलाई मार्देऊ बरु, अनि मलाई मारेर बहिनी ल्याएर राख।
तँलाई माया गरेर लभ म्यारेज गरेर ल्याएँ होइन मैले।
तिमीलाई लभ म्यारेज गरेर ल्याएर के गर्यौ र? रुवाउनसम्म रुवाएकै छौ क्यारे, सुख कहिले देखाउ र? कमसेकम बहिनी हेर्न आছি, सालीलाई त आफ्नो नराम्रो नजरले नहेर।
अब अलिअलि दुःख त हुन्छ नि, त्यो बेलामा आउने बेलामा सबै दुःख सहन्छु, ज्यानै जानु पऱ्यो भने जाओस्, तर तिमीलाई छोड्दिनँ, मलाई घरमा मात्रै लगिदेऊ, तिम्रो साथमा बस्न पाए हुन्थ्यो भनेर रोकेँ होइन। अब अहिले चाहिँ दुःख पाएँ यसो गरेँ सुख दिनौ भन्ने अहिले छिर्दा सियो भएर छिर्ने अनि निस्किने बेला मुसुल जस्तो बन्न खोज्ने नगर न बुढी तिमी।
अनि तिमीले मलाई राम्रो व्यवहार गर न त, बहिनीलाई आँखा नलाउ, बरु सक्छौ भने राम्रो केटा खोज, बहिनीलाई बिहा गरिदेऊ। गाउँकाले पनि आँखा लाउन थालिसके, ऊ गाउँका मान्छेका स्वास्नीहरू आएर मसँग कराउँछन्। कतिचोटि भन्ने क्या मैले तिमीलाई?
अब तेरो बुढीलाई देखेर म आँखा चिम्लेर, के अरे तेरो बहिनीलाई देखेर म आँखा चिम्लेर हिँड्नु त
मेरो बहिनी पनि त तिम्रो बहिनी जस्तै छ नि, आँखा चिम्लेर हिँड भनेको होइन नि त, सद्बुद्धि देऊ, राम्रो कुरा सिकाऊ, साली बाहिरका केटाहरूसँग नहिँड, तिमीलाई बरु राम्रो केटा खोजेर बिहे गरिदिन्छु भन न, यो दिमागमा छ त।
भनेको छु त, गरिरहेको छु त, सालीलाई पनि भनेको छु, दायाँ बायाँ मान्छे गिटी नजर लाग्छन्, के के गरेका छन्, त्यो सबैले यसो गरेका छन्, उसो गरेका छन्, यहाँ गरेका छन्, त्यहाँ गरेका छन्, सबै कुरा मैले सालीलाई सम्झाइरहेको छु। अनि
एक्लै कोठामा बसेर रोइरहेको थिएँ, के भयो भन त भनेको भन्दिनँ, केही न केही त त्यसलाई परेछ के।
त्यो चाहिँ तेरो गफ हो के कहाँ रुन्छ
गफ हुन्छ, बढी नबोल कि धेरै, यस्तै व्यवहार गर्नु म तिमीलाई छोडेर जान्छु।
त्यो उमेर पुगेको तरुनी बरुनी साली कोसँग डराउँछ र रुन पऱ्यो र मैले के गरेँ त्यो पनि मभन्दा उही बलियो ह।
गर्यो होला नि म नभएको बेलामा। बली छ भनेर हुन्छ? केटा मान्छेको बल र केटी मान्छेको बलमा फरक पर्छ के।
हेर बुढी, तँलाई कति सम्झाउँ, अहिलेसम्म त्यो नराम्रो नजरले तेरो बहिनीलाई मैले हेरेकै छैन। त्यो सालीलाई पनि आफ्नै बहिनीको रूपमा हेरेको छु।
हेरे हौ आफ्नै बहिनीको रूपमा।
अब त्यो छुइँदैमा, त्यो यसो हात लाउँदैमा के हुने हो त? नचाहिने शङ्का गर्छिस्
धेरै मेरो बहिनीलाई आँखा लाउने होइन के बुढो, बुझ्यौ नि? धेरै बुढो भएर पनि तरुनी तरुनी केटी हेर्दै हिँड्ने।
होइन। एक दिन होइन, दुई दिन होइन, तेरो कति सधैँ यही छ। मैले कति सहनु हो?
के
तेरो बहिनीलाई कसले चलाएर त न्यु खोजिरहेको त?
तिमीले चलाऊ,
तैँले मैले जहिले आज होइन भोलि होइन न्यु खोज्दै
तिमीले चलाउने, तिमीले मलाई हात हाल्ने, मलाई हात हाल्ने स्वास्नीलाई, दुई जुकी भएको स्वास्नीलाई हात हाल्ने, अनि तिम्रो बहिनीलाई के गरे तिमीले त्यो?
अर्कासँगले हात हाल्नु जानु त म तँलाई नहालेर न्यु खोज्नु त, अनि अर्कासँगले कुट्नु जाने।
अनि तिमीसँग न्युनो है, म कोसँग खोज्ने? बहिनीसँग गएर लड्नु?
अनि मैले के गरेको छु तेरो बहिनीलाई?
सोध मैले बहिनीलाई एक झापड हान्ने हो भने त्यसले सबै कुरा खोल्छे, हानम गर त्यसलाई।
होइन त किन बाउ लाग्यो त? बौलाउने काम तेरो खालि बौलाउने काम, त्यो बौले
तिमी मलाई मात्र हान्ने होइन क्या, आफू गतिलो छैन, मलाई मात्र हान्ने, मलाई मात्र।
तेरो हात नि भाँच्छु लुगिनलाई हात उठाइस्।
कस्तो अपराधी पोइ हो कि, यस्तो पोइ त जिन्दगीमा कसैलाई पनि नपरोस् भगवान्, कति दुःख दिन सकेको मलाई।
तँलाई नर्कमा जान मन छ कि क्या हो? नर्क
म स्वर्गमा जान्छु, तिमी जान्छौ नर्कमा। तिम्रो यो अपराधी छ नि त, यो आँखा अपराधी, तिम्रो यो मुटु अपराधी, दुनियाँका छोरीलाई आँखा लाउँदै हिँड्ने, तिमी जान्छौ नर्कमा, किरै किरा परेको ठाउँमा।
थुक्क आफ्नै बहिनीलाई अपराध सोध्ने, आफ्नै बुढालाई अपराध सोध्ने। मैले त एउटा चाहिँ के अरे चाहिँ टुरी सालीको चाहिँ उद्धार होस् भनेर पो यहाँ ल्याएर राखेको।
टुरी, मेरो बहिनी टुरी भए पनि इमान्दार छ, तिमी जस्तो अपराधी छैन के, थाहा छ?
अनि तेरो बहिनी इमान्दार भएपछि त भइगयो नि त। मैले मात्रै अपराध सोचेर हुन्छ त नि, किन त त्यो रिसिभी गर्छस् त नि? किन मेरो बहिनी स्वास्नी ल्याउनु बनाउनु लाग्यो घरमा राख्यो कि किन राख्नु लाग्यो, छ त बनाउनु लाग्यो किन भनिस् त नि?
किन आँखा लाउँछौ त मेरो बहिनीलाई?
नचाहिने कुरा हो नि।
किन के थाहा तिम्रो के भरोसा? मलाई देखि सहेनौ, भोलि के थाहा मेरो ठाउँमा मेरो बहिनीलाई ल्याएर नै हाल्न सक्छौ तिमीले त।
तँदेखि किन छ नि त राम्रोसँग लुगा धुने, भात पकाउने, खुवाउने, माया गर्ने गर्न। त्यो बिहोरा जस्तो खालि शङ्का गर्ने, नेखोर्ने, झगडा गर्ने, हात बुढो हात लाउने, अलिक मलाई किन रिस उठ्छ नि त?
तिमी पनि गतिलो हुनु पर्यो नि, तिमी गतिलो भए के म हात लाउँथेँ?
म अगाडि भएर के त अन्त छोरछोरी जन्माएर हिँडेको छु, अन्त छोरी जन्माएर पाउनु त तै थिइस् त।
ए तिमीले कति गरे हौ भन्ने कुरा त मलाई थाहा छ कि, मलाई तिमीलाई भन्दा बढी। तिमीले त बिर्स्यौ होला सबै कुराहरू कतिसम्म गरे हौ भनेर। मैले त सबै कुरा यो मुटुमा नि यत्रो गाँठो पारेर राखेको छु। तिमीले गरेको व्यवहार, तिमीले गरेर मलाई कति गरे हौ।
हेर बुढी, तैँले अति गरिस्, मैले अति सहन सक्दिनँ। धेरै अति हो भने खति हुन्छ। एक दिनका दिन घर झगडा गरेर एकजना घाउचोट लाग्ला, एउटा मर्ला, एउटा घाइते होला, यहाँ बेजत होला। बरु त्यो दिदीबहिनी बस, म जान्छु, बस यहाँ।
कस्तो घर छोडेर जान्छु र यहाँ बस्नु न, पहिला कुरा सल्लाह त गरौँ।
के सल्लाह गर्ने? म चाहिँ अब नबस्ने निर्णय गरेँ, मैले निर्णय गरेपछि गरेँ गरेँ, म जान्छु, बस।
मेरो कुरा सुन्नु त पहिला बुढो, तपाईँ एक्कासी आवेशमा नआउनु के।
अनि अब म आएको कि तँ आएको? तैँले गर्दा घर छोड्नु बाध्य बनाउनु लाग्यो नि तैँले मलाई।
ल त्यसो भए तपाईँ घर छोडेर पनि जानु पर्दैन, बहिनीलाई उतै काठमाडौँतिर पठाइदिउँ, हुन्छ त? हुन्छ कि हुन्न?
त्यस्तो कुरा चाहिँ नगर। बहिनीलाई काठमाडौँ पठाउने, कहाँ पठाउने? त्यो काठमाडौँ गएर कहाँ बसे? त्यो तरुनी बरुनी कोही छैन, न दाइ न भाइ, कोही न बाउ न आमा। तँलाई अलिकति बहिनीको माया लाग्दैन?
कस्तो हो के तपाईँ?
यहीँ बसोस् न, के भएको छ र?
अनि यहाँ बस्दा पनि तपाईँले सुख दिनुहुन्न, बरु काठमाडौँ गयो भने जागिर गरेर खान्छे।
त्यसले के भनेको छ र? मैले सुख दिएन, भिनाजुले बस्दैन, खाँदैन, लाउँदैन भनेको छ र त्यसले?
भन्न त त्यसले सकेकी छैन हेर बुढो, तर त्यसले कुनै न कुनै दिन कुरा चाहिँ फुत्काउँछ। केही न केही त तिमीले गरेछौ, मैले अलिअलि चाल त पाछु, मैले तिमीलाई भन्दा तिमी रिसाउँछौ हेर, केही न केही त भएको छ क्या त्यसलाई।
मैले त्यसलाई निकाल्ने कुरा नगर, त्यसलाई निकाल्न भन्दा बरु उसो जाने ठाउँ बस्ने ठाउँ कहीँ छैन, बरु म कतै गएर के गरेर खाउँला, म घर छोडेर जान्छु।
तिमी कहीँ जान पर्दैन बुढो हेर, अब आजभोलि गर्दा गर्दै बच्चा पनि आउँछ, म एक्लै हुन्छु, अब बहिनी पनि तरुनी बरुनी बाँकी छ, भोलि गाउँको केटा टिपेर हिँडिदिली, सबैले त्यसलाई आँखा लाउँछन्, तिमीलाई थाहा छ त यो कुरा।
तेरो बहिनी
बरु मैले भनेको मान्छौ भने काठमाडौँमा रुम खोजिदेऊ होइन, एउटा राम्रो जागिर महिनाको 20-25 हजार पाउने जागिर पाइन्न, खोजेर त्यसलाई उहाँ जागिर लगाइदिएर आऊ के बुढा, भएन के यसरी।
त्यहाँ भन्ने बित्तिकै कहाँ जागिर पाइन्छ? बाउले राख्नु दिएको छैन। अब अहिले काठमाडौँको अवस्था आर्थिक मन्दीले गर्दाखेरि त्यहाँ केही टिकी खानु छैन, कसैको बिजनेस छैन, कसैको व्यापार छैन। सरकारी जागिर चाहिँ मन्त्रीले त खुवाउन सकेको छैन अहिले, कति गाह्रो छ।
मलाई त केही पिर छैन हेर बुढो, अरू गाउँका आइमीहरू पनि आएर मैसँग कराउँछन्, मेरो बहिनी गाउँका केटाहरूसँग लागि भन्छन्, अनि केटाहरू मेरो बहिनीको पछाडि लाग्या हो कि मेरो बहिनी गाउँका मान्छेको पछाडि लाग्या हो कि, मैले केही बुझ्न सकेँ छैन हेर बुढो।
अब
मेरो इज्जत जानु भनेको तिम्रो इज्जत जानु हो, हो कि होइन ल भन त? कि बहिनीलाई राम्रो केटा खोजेर बिहा गरिदेऊ कि काठमाडौँ राख, म सक्दिनँ अब।
त्यसो केही दोष छैन। तैँले गीत सुनाएको थियो नि उहाँ, तेरो छोरी तरुनी हामीलाई के को दोष भन्छन् नि भन। ऊ त्यो उसको जवानीको दोष हो, उसको दोष पनि छैन, गाउँलेको दोष पनि छैन। अब छोरीलाई बहिनीलाई सम्झाउनु पऱ्यो, राम्रोसँग बहिनीलाई सम्झा, सालीलाई म पनि सम्झाउँला। बरु म नि म घर छोड्न नजाने हो भने सालीलाई राम्रोसँग खा, म अरू सालीलाई म राम्रो नजरले हेर्दिनँ बुढी, अब पक्का हेर्दिनँ।
पक्का हेर्दैनौ हो नि?
हो, यसलाई निकाल्ने कुरा नगर।
हेर बुढा, तिमी घर छोडेर जाने होइन। अब बहिनीलाई म के गर्छु भने कि मामाकोमा पठाइदिन्छु कि फुपूकोमा पठाइदिन्छु। अब मामाहरूले नै तलाउँछन् कि फुपूहरूले नै तलाउँछन्। अब योभन्दा अरू म केही बोल्दा पनि बोल्दिनँ। अब तिमी जेसुकै गर, घर छोडेर निक्लिने काम गर्ने होइन, बुझ्यौ नि?
ल यार, यो त कहाँ जाओस् त साली, आफ्नो पनि गल्ती त्यसले देखिहालिस्, जे होला होला, के गर्नु त।